छठ पर्व नजिकिँदै गर्दा तराईका बजारहरूमा चहलपहल बढेको छ। पूजा सामग्री, डाला, ठेकुवा, दौरा र फलफूल किनमेल गर्नेहरूको भिड देखिन्छ। मिथिलाको सभ्यता, आस्था र संस्कृतिसँग गहिरो सम्बन्ध रहेको यो पर्व अहिले देशका विभिन्न सहरहरूमा सम्मान उत्सवका साथ मनाइन्छ। शुद्धता र पवित्रताको पर्व मानिने छठमा श्रद्धालुहरूको आफ्नो घर, आँगन र नजिकैका जलाशयहरू सरसफाइ गरिरहेका छन्। यो पर्व सूर्यदेव र उषा देवीको आराधनासँग जोडिएको छ। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजा गर्ने परम्परा संसारका अन्य कुनै पनि पर्वमा पाइँदैन। यो पर्व 4 दिनसम्म मनाइन्छ, जसमा व्रतालुहरूको शुद्धता, उपवास र सूर्य पूजा गरेर परिवारको सुख समृद्धिको कामना गर्छन्।
यो निरोगिताको लागि छ। जसरी हामीहरूको गाउँघरमा छ नि, जसको बच्चालाई केही भयो भने सेतो सेतो हुन्छ, यताउति हुन्छ, त्यो मानिदिन्छ कि हे भगवती, हे षष्ठी देवी, हे छठी माता, मेरो छोरालाई राम्रो भयो भने म हजुरको अर्घ दिन्छु, उसको निको हुन्छ। कसैको छोरा भएन, कसैको छोरालाई केही भयो, बुढोलाई केही भयो, जे पनि मागे भने पुरा हुन्छ षष्ठी देवीको व्रत।
पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। नहर, खोला र तालहरूमा घाट सजाउने, बाँसका संरचना बनाउने र प्रकाशको व्यवस्था गर्ने काम धमाधम भइरहेको छ। घाटहरूमा स्थानीय समिति र स्वयंसेवकहरूको सरसफाई अभियान सञ्चालन गरिरहेका छन्। अहिले छठ पर्वको लहर राजधानी काठमाडौंसम्म आइपुगेको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न 8 स्थानमा छठ मनाउने अनुमति दिँदै सरसफाइदेखि आवश्यक तयारी गरिरहेको जनाएको छ। साथै खोला र ताल प्रयोग गरे बापत कुनै शुल्क लिन नपाउने र लिएमा कारवाही गरिने पनि महानगरले जनाएको छ।
हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता अनुसार के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। हामीले पोहोर साल चाहिँ कुनै पनि त्यो ताल, सार्वजनिक स्थानमा ताल, पोखरी, खोलामा कसैले पनि चाहिँ छठ पर्वको नाममा पैसा उठाउन पाउने छैन। त्यहाँ व्यवस्थापन गर्नको लागि त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब लगायत वडा कार्यालयबाट सहजीकरण हुनेछ। त्यहाँ सहजीकरण गर्नलाई कसैले भोलिन्टियरको रूपमा काम गर्नलाई कसैले रोकेको छैन, तर त्यो श्रद्धालु मैत्री हुनुपर्छ, भक्तालु मैत्री हुनुपर्छ र कुनै किसिमको चाहिँ शुल्क लिने अथवा कसैले गरेको खण्डमा हामीलाई जानकारी गराउन समेत अनुरोध गर्न चाहन्छौँ। त्यस्तो उप चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
यस्तै छठ पर्वलाई लक्षित गरेर जनकपुर लगायतमा सहरहरूमा व्यापक प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले छठ पर्वमा चोरी, लुटपाट लगायतका आपराधिक घटना हुन नदिन जनकपुर लगायतका ताल पोखरीमा शान्ति सुरक्षाका लागि आवश्यक सुरक्षाका लागि करिब 700 भन्दा बढी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले जानकारी दिए।
छठ पर्वमा हुने सुरक्षा चुनौतीहरू जस्तै चोरी, लुटपाट, महिलाहरूमाथि हुन सक्ने हिंसा, त्यस्तै गरेर अन्य आपराधिक गतिविधिहरूलाई समेतलाई दृष्टिगत गरेर हामीले यहाँको भरपर्दो सुरक्षा व्यवस्था मिलाएका छौँ। त्यसको लागि हामीले विशेष गरेर यहाँका पोखरीहरू गङ्गासागर, धनुसागर लगायत अन्य विभिन्न पोखरीहरूमा र त्यसका वरपर हाम्रो पिकेट ड्युटी, मोबाइल, पैदल गस्ती र सूचना सङ्कलन गर्नको लागि समेत हामीले प्रहरीहरू परिचालन गरेका छौँ।
वैदिक साहित्यमा सूर्य उपासना अत्यन्त महत्त्वपूर्ण मानिएको छ। ऋग्वेदमा सूर्यलाई सधैँ देवताको स्रोत र जगतको आत्मा भनिएको छ। महाभारतमा पनि सूर्यलाई सम्पूर्ण प्राणीको जीवन स्रोतका रूपमा चित्रण गरिएको छ। छठ पर्व यसै बौद्धिक दर्शनमा आधारित पर्व हो, जसले मानव, प्रकृति र आध्यात्मिक बीचको सन्तुलन कायम गर्छ। छठ केवल पूजा मात्र होइन, यो अनुशासन, शुद्धता र आत्मा संयमको अभ्यास पनि हो। सूर्य आराधनाले जीवनमा ऊर्जा, स्वास्थ्य र समृद्धि बढाउने विश्वास गरिन्छ। छठ व्रतालुहरूले 4 दिनसम्म शुद्ध आहार, उपवास र कठोर अनुशासन पालना गर्छन्। पहिलो दिन नहाय खायबाट सुरु हुने यो पर्व दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिने र चौथो दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर सम्पन्न गरिन्छ। जस अन्तर्गत आइतबार दोस्रो दिन खरना मनाएको छ। यस दिन व्रतालु दिनभर उपवास बसी साँझ पख खीर ग्रहण गरेर खरना मनाइन्छ। खरानापछि सोमबार व्रतालुहरूले जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिनेछन्, जुन छठको मुख्य दिन मानिन्छ।
यस्तै मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै यो महापर्व विधिवत रूपमा समापन हुनेछ। अहिले देशभर छठको रौनक छाएको छ। तराईका सहरदेखि काठमाडौँ पोखरी ताल र खोला किनारसम्म श्रद्धा र विश्वासका बत्ती झिलिमिली देखिन्छ। छठ अब केवल क्षेत्रीय पर्व होइन, राष्ट्रिय एकताको प्रतीक बनेको छ। शुद्धता, सद्भाव र सूर्य आराधनाको यो पर्व अब नेपाली समाजको माझ चाड बनिसकेको छ। विश्वास र अनुशासनको प्रतीकका रूपमा मनाइने छठ पर्वले सहअस्तित्व र एकताको सन्देश दिएको छ। छठ पर्व केवल एक धार्मिक अनुष्ठान मात्र होइन, यो प्राकृतिक, मानव र आध्यात्मिक बीचको गहिरो सम्बन्धको जीवन्त उत्सव हो। यस पर्वले आत्म अनुशासन, शुद्धता र सामाजिक सद्भाव जस्ता मूल्य मान्यतालाई बढावा दिन्छ। तराई मधेसको आँगनबाट सुरु भएको यो पर्व पछिल्लो समय राजधानी काठमाडौँ हुँदै सम्पूर्ण नेपालीको साझा पहिचान बन्नुले यसको व्यापकता र राष्ट्रिय एकतालाई बलियो बनाउने सामर्थ्यलाई प्रमाणित गर्छ। अन्तत सूर्यको उपासनासँगै सामाजिक सहअस्तित्वको सन्देश दिने छठ पर्व नेपाली समाजलाई सांस्कृतिक रूपमा जोड्ने एक महत्त्वपूर्ण चाड बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा, काठमाडौँ।